एमालेको 11औं महाधिवेशनको लागि आज सल्लाघारीको 3 कुने पुगेका जो कोही मानिसले विशाल जनमानस देखे। सो बाटो भएर आफ्नो गन्तव्यतिर लम्केका बटुवाले पनि भक्तपुरमा कहाली लाग्दो जनमानस देखे। सूर्य अंकित झण्डा, हसिया हतौडा अंकित झण्डा, नेपाली झण्डा र ठूला ठूला ब्यानरमा केपी ओलीको फोटो देखे। 2,50,000 अट्ने चौर पुरै भरिएको थियो। सडक पुरै एमालेको नेता कार्यकर्ताले भरिएको थियो। जति चौरभित्र हुनुहुन्थ्यो लगभग त्यति नै मानिस चौर बाहिर थिए। एमाले आफ्नो कार्यकर्ता यति अटाउँछन् भनेर छुट्याएको पार्किङले धान्ने अवस्था थिएन। अर्थात् एमालेको महाधिवेशनमा एमालेको नेतृत्वले सोचेको भन्दा धेरै मानिस उत्रिएको थियो। यो दृश्य हेर्नुहोस्। यो चौर बाहिरको दृश्य हो। सडकमा पनि एमाले नेता कार्यकर्ताहरू खचाखच देखिएका छन्। एमालेको 11औँ महाधिवेशनको उद्घाटन सत्र भने अचम्म नै भयो। लाखौं कार्यकर्ता उपस्थिति भएको कार्यक्रममा सबै अनुशासित भएर सबैलाई अचम्म पारे। यसले एमाले अनुशासित पार्टी हो भनेर प्रमाणित पनि गरेको छ। आज काठमाडौँमा खेल चलिरहेको बेलामा पनि एमालेको महाधिवेशन यस्तो देखिनु भनेको यो अचम्मको कुरा हो। मानिसको जनलहरसँगै अनुशासित एमाले जन देखिनु भनेको देशभरिका नागरिकको लागि एमाले प्रिय पार्टी हो भन्ने सन्देश जानु पनि हो। क्रिकेट नेपाली जनताको लागि मुटुको धड्कन जस्तै हो, तर लाखौंको संख्यामा काठमाडौँ आइपुगेका युवा मुटु छोडेर एमालेको अधिवेशनमा आउनु भनेको यो एमाले प्रतिको माया नै हो, एमाले प्रतिको विश्वास नै हो। महाधिवेशनमा राष्ट्रिय गान बज्दा महाधिवेशनको रौनक नै बेग्लै थियो। चौर खचाखच भरिएको थियो। कार्यकर्तामा केपी ओली मोह। महाधिवेशनमा के पनि देखियो भने आम कार्यकर्ता र जनप्रतिनिधिहरूमा केपी ओली पुनः एमाले अध्यक्ष हुनुपर्छ भन्ने धारणा सुनियो।
यो महाधिवेशनले नेपाली जनताको जनजीविकासँग सरोकार राख्ने नेतृत्वको चयन गर्नेछ। यसको नेतृत्व केपी शर्मा ओलीले गर्नुहुनेछ भन्ने कुराको विश्वास हामीले लिएका छौँ।
हामीले धेरै एमाले जन्म प्रश्न सोद्धा र बुझ्दा उनीहरूबाट देश सङ्कटको घडीमा भएको र यो सङ्कट पार केपी ओलीले मात्र लगाउन सक्ने भएकाले अध्यक्षमा केपी ओली नै चाहिने उनीहरूको धारणा थियो। जनलहर देखाउने पार्टी एमाले। नेपालमा 143वटा राजनीतिक दल छन्, तर जनलहर भने एमालेमा मात्र भएको देखिन्छ। सङ्कटको घडीमा होस् या कार्यक्रममा एमालेसँग मात्र जनलहर छ। यो एमालेको विभिन्न कार्यक्रमले प्रमाणित पनि गरेको छ। 4 वर्ष अघि पनि एमालेको चितवनको महाधिवेशनमा देशले कहिल्यै नदेखेको जनलहर देखेको थियो। अहिले 4 वर्षपछि पनि देशले पुनः जनलहर देख्यो।